हामीले दैनिक जीवनमा प्रयोग गर्ने कतिवटा कुराहरू कहिले र कसले आविष्कार गरे होलान् भनेर सोचेका छौँ? स्विच थिच्दा बल्ने बत्ती, हातमा बोकेको फोन, हामीले चलाउने गाडी, यी सबैको पछाडि एउटा लामो र एकदमै रोमाञ्चक वैज्ञानिक इतिहास लुकेको छ।
हो, र त्यो इतिहास भनेको खालि तथ्यहरूको सूची मात्रै होइन के। हरेक आविष्कारको पछाडि एउटा जिज्ञासा छ, एउटा सङ्घर्ष छ र कहिलेकाहीँ त एउटा सुन्दर संयोगको कथा पनि हुन्छ।
एकदम। र आज हामीसँग त्यस्तै कथाहरूलाई एउटै मालामा उनेको एउटा अद्भुत स्रोत छ, अन्यल कौशिकद्वारा रचित वैज्ञानिक चालिसा। यो एउटा कविता मात्र होइन, एउटा गीत पनि हो जसले दर्जनौं वैज्ञानिकहरू र उनीहरूका खोजहरूलाई एकदमै कलात्मक रूपमा प्रस्तुत गरेको छ।
हो नि, यो कवितालाई हामी एउटा नक्सा जस्तै प्रयोग गर्न सक्छौँ भनौँ न, जसले हामीलाई मानव जिज्ञासाको यात्रामा डोर्याउनेछ। आजको हाम्रो उद्देश्य यो कवितामा उल्लेखित आविष्कारहरूको सूची बनाउनु मात्र होइन, तर
सुरु गरौँ। कविताले हामीलाई सबैभन्दा परिचित ठाउँ हाम्रो आफ्नै दैनिक जीवनबाट सुरु गराउँछ। एडिसनको बत्ती, ग्राम बेलको फोन, वाटरम्यानको पेन, यी कुराहरू अहिले सामान्य लाग्छन्, तर एकछिन सोचौँ त, यी बिनाको संसार कस्तो थियो होला?
हो त, कल्पना गर्न पनि गाह्रो छ। जस्तै एडिसनको बत्तीले रातलाई दिनमा मात्र बदलेन, यसले समाजको पुरै संरचना नै परिवर्तन गरिदियो।
हो।
मानिसहरू राति पनि काम गर्न सक्ने भए, सहरहरू सुरक्षित भए र हाम्रो 24 घण्टाको चक्र नै बदल्यो नि। यो केवल उज्यालोको आविष्कार थिएन, यो त समयको विस्तार थियो।
अनि सञ्चारको कुरा पनि त्यस्तै हो। ग्राम बेलको फोनभन्दा पहिले सन्देश पठाउन दिनौँ हप्तौँ लाग्थ्यो। फोनले पहिलो पटक मानव आवाजलाई तारको माध्यमबाट तुरन्तै एक ठाउँबाट अर्को ठाउँ पुर्याइदियो। यसले व्यापार, सम्बन्ध, आपतकालीन अवस्थाहरू सबैलाई सधैँका लागि बदलिदियो।
कविताको एउटा सुन्दर पक्ष के छ भने नि, यसले आविष्कारहरू एक अर्कासँग कसरी जोडिएका छन् भन्ने देखाउँछ। जस्तै म्याकमिलनको बाइसाइकल कुदाए खुरुरुरु, डनलपको टायर पाई गर्छ सुरुरुरु। म्याकमिलनले साइकल त बनाए, तर त्यो काठको पाङ्ग्रामा कति नै सहज हुन्थ्यो होला र?
गाह्रै हुन्थ्यो होला।
डनलपको हावा भरिएको टायरले त्यो यात्रालाई आरामदायी र छिटो बनाइदियो। एउटा विचारले अर्को विचारलाई कसरी जन्माउँछ भन्ने यो उत्तम उदाहरण हो।
रमाइलो कुरा, हामीसँग अहिले खल्तीमा सुपर कम्प्युटर जस्तो स्मार्टफोन छ, तर हामी अझै पनि पेनले लेख्छौँ र साइकल चलाउँछौँ। केही आविष्कारहरू साँच्चै कालजयी हुँदा रहेछन्।
पक्कै पनि। अनि अर्को त्यस्तै कालजयी आविष्कार हो डिजलको इन्जिन र हेनरी फोर्डको कार। यसले मानिसलाई घोडा र बैलगाडाको गतिबाट मुक्त गर्यो। तर यहाँ ओटिसको इलिभेटरको कुरा झनै रोचक छ। कवितामा सानो उल्लेख छ, तर यसको प्रभाव विशाल छ। ओटिसको इलिभेटर बिना आज हामीले देख्ने अग्ला अग्ला भवनहरू, मतलब स्काईस्क्रेपरहरू सम्भव नै थिएनन्।
हो त।
यसले सहरको विकासलाई तेर्सोबाट ठाडो बनाइदियो।
यी सबै आविष्कारहरूले हाम्रो पृथ्वीको जीवनलाई सहज र गतिशील बनाए। तर मानवको स्वभाव नै यस्तो छ, जब जमिनमा सहज हुन्छ तब उसको आँखा आकाशतिर जान्छ।
एकदमै सुन्दर तरिकाले भन्नुभयो। कविताले पनि हामीलाई त्यही यात्रामा लैजान्छ। राइटको प्लेनले आकाशमा उडाइलाने र गडार्डको रकेटमा चन्द्र हेर्न जाने। राइट दाजुभाइले हामीलाई हावामा उड्न सिकाए, तर त्यो पृथ्वीको वायुमण्डलभित्रै थियो। गडार्डको रकेटले हामीलाई त्यो सीमा तोडेर अन्तरिक्षमा जाने सपना देखायो। यो केवल प्रविधिको फड्को थिएन, यो त मानव चेतनाको विस्तार थियो।
अनि भौतिक यात्रासँगै सूचनाको यात्रा पनि त थियो। आहा, भाइले मार्कोनीको रेडियो बजायो। मार्कोनीको रेडियोले पहिलो पटक तार बिना नै सूचनालाई विश्वभर फैलाउन सम्भव बनायो। यसले एउटा गाउँ वा सहरमा सीमित घटनालाई विश्वव्यापी बनाइदियो। राष्ट्रियता, साझा संस्कृति र मास मिडियाको जन्म सायद यहीँबाट सुरु भयो।
र यहाँ एउटा अनौठो विरोधाभास देखिन्छ। केही आविष्कारहरूले हामीलाई बाहिर टाढा टाढा ब्रह्माण्डतिर हेर्न सिकायो भने केहीले हामीलाई भित्र आफ्नै शरीर र अणुहरूतिर हेर्न बाध्य बनायो। रुस्काको इलेक्ट्रोन माइक्रोस्कोपले हामीलाई भाइरस जस्ता सूक्ष्म जीवहरू देखायो जुन पहिले अदृश्य थिए। अनि रोन्जेनको एक्सरेले हामीलाई पहिलो पटक हाम्रो शरीरको भित्री संरचना, हाम्रा हड्डीहरू हेर्ने क्षमता दियो।
यो त दुई फरक दिशातर्फको यात्रा भयो, एउटा बाह्य र अर्को आन्तरिक, र दुवै उत्तिकै महत्त्वपूर्ण रहेछन्। तर यी सबैलाई शक्ति दिने आजको डिजिटल युगको जग बसाल्ने आविष्कारको पनि कवितामा चर्चा छ, ब्याबेजको कम्प्युटर र सकली बार्डिन ब्राटिनको ट्रान्जिस्टर।
हो, ब्याबेजले कम्प्युटरको एउटा यान्त्रिक सपना देखेका थिए, तर त्यो सपनालाई वास्तविकतामा बदल्ने काम ट्रान्जिस्टरले गर्यो। ट्रान्जिस्टरलाई एउटा अति सानो विद्युतीय स्विचको रूपमा बुझ्न सकिन्छ। यसले पहिलेका कोठा जत्रो ठूला र भर नपर्दो भ्याक्युम ट्युबलाई विस्थापित गर्यो। यसकै कारण कम्प्युटर हजारौं गुणा सानो, छिटो र भरपर्दो बन्यो।
हो त।
आजको डिजिटल क्रान्तिको मुटु यही सानो आविष्कार हो, जसले कम्प्युटिङलाई केही प्रयोगशालाबाट निकालेर सबैको हातमा पुर्याइदियो।
प्रविधिले हाम्रो जीवन सहज बनाएपछि र संसारलाई जोडेपछि मानव जातिले सबैभन्दा ठूला र आधारभूत प्रश्नहरू सोध्न थाल्यो। हामी को हौं? यो ब्रह्माण्ड के हो? र यसमा हाम्रो स्थान कहाँ छ? कविताको अर्को खण्डले हामीलाई यही गहिरो दार्शनिक प्रश्नहरूतर्फ लैजान्छ।
हो, र यो खण्डको सुरुवात न्युटनबाट हुन्छ। गुरुत्व र चालका नियम न्युटनको छ नाम। न्युटनले पहिलो पटक पृथ्वीमा स्याउ खस्ने र आकाशमा ग्रह घुम्ने प्रक्रियालाई एउटै नियम गुरुत्वाकर्षणले बाँधेर देखाइदिए। यसले ब्रह्माण्डलाई एउटा रहस्यमयी ठाउँबाट बुझ्न सकिने गणितीय नियममा चल्ने प्रणालीको रूपमा स्थापित गर्यो। तर ब्रह्माण्डप्रतिको हाम्रो बुझाइमा सबैभन्दा ठूलो क्रान्ति त त्यस अघि नै सुरु भइसकेको थियो।
यहाँ कोपर्निकस, केप्लर र ग्यालिलियोको कुरा आउँछ। कविताले उनीहरूलाई छुट्टा छुट्टै उल्लेख गरेको छ, तर उनीहरूको कामलाई सँगै हेर्दा विज्ञान कसरी अघि बढ्छ भन्ने एउटा सुन्दर कथा बन्छ।
एकदम। यी तिनैजनाको कथाले विज्ञानको प्रक्रियालाई प्रष्ट पार्छ। कोपर्निकसले एउटा क्रान्तिकारी विचार दिए, पृथ्वी होइन, सूर्य ब्रह्माण्डको केन्द्रमा छ। यो हजारौं वर्षको मान्यता विरुद्ध थियो।
थियो नि।
त्यसपछि केप्लरले त्यो विचारलाई गणितले परिष्कृत गरे। उनले ग्रहहरू गोलाकार बाटोमा होइन, अण्डाकार बाटोमा घुम्छन् भनेर प्रमाणित गरे।
अनि त्यसपछि ग्यालिलियो आए प्रविधि र प्रमाण लिएर। ग्यालिलियोले दूरबीन बनाई जुन देवीलाई हेरे। मान्छे होइन, जुन सतहमा क्रेटर देखा परे। कल्पना गरौँ त, त्यो बेलासम्म चिल्लो, चम्किलो र दैवीय मान्नेको चन्द्रमामा आफ्नै आँखाले खाल्डै खाल्डा देख्दा कस्तो हङ्गामा भयो होला।
त्यो त आज हामीले मङ्गल ग्रहमा जीवनको सङ्केत भेट्टाए जस्तै ठूलो कुरा हुनुपर्छ।
पक्कै पनि।
ग्यालिलियोको त्यो अवलोकनले स्वर्ग र पृथ्वी फरक फरक पदार्थले बनेका छन् भन्ने पुरानो धारणालाई चकनाचुर पारिदियो। यसरी विचार, गणित र प्रमाणको त्रिकोण मिलेर आधुनिक विज्ञानको जग बस्यो।
तर विज्ञानको यात्रा त्यहाँ रोकिएन। आइन्स्टाइन आए, जसको सूत्रले शताब्दी नै बदलिदियो। उनको सापेक्षताको सिद्धान्तले न्युटनले बनाएको ब्रह्माण्डको तस्विरलाई पनि अपुरो साबित गरिदियो।
अनि कविताले हामीलाई अझै सूक्ष्म तहमा लैजान्छ, जहाँ हाम्रो सामान्य बुद्धिले काम गर्न छोड्छ। प्लाङ्कको क्वान्टम सिद्धान्त, जसले भौतिक शास्त्रको जग नै हल्लाइदियो भनिएको छ। यो सिद्धान्त के हो? यसलाई सरल भाषामा कसरी बुझ्ने? प्लाङ्कको क्वान्टम सिद्धान्तले के भन्यो भने ऊर्जा पानीको धारा जस्तो लगातार बग्दैन, तर सिक्का खसाले जस्तो साना साना निश्चित प्याकेटमा आउँछ, जसलाई क्वान्टा भनिन्छ।
ए, प्याकेटमा।
हो। यो सुन्दा सानो कुरा लाग्न सक्छ, तर यसले अणु र परमाणुको संसारमा वस्तुहरूले कसरी व्यवहार गर्छन् भन्ने हाम्रो बुझाइलाई पूर्ण रूपमा परिवर्तन गरिदियो। आजका लेजर, कम्प्युटर चिप्स र आणविक ऊर्जा सबै यही सिद्धान्तमा आधारित छन्।
ब्रह्माण्डका नियमहरू बुझेपछि मानिसको सबैभन्दा ठूलो जिज्ञासा आफैतिर फर्कियो। हामी को हौं र हामी कहाँबाट आयौं? कविताले हामीलाई जीव विज्ञानको संसारमा प्रवेश गराउँछ।
र यहाँ पनि त्यस्तै क्रान्तिकारी विचारहरू छन् जसले हाम्रो आत्मछविलाई नै चुनौती दिए। पहिलो हुन् डार्विन। डार्विनले जीव विकास कुरो अघि सारे। उनको विकासवादको सिद्धान्तले मानिस कुनै विशेष सृजना नभई लाखौं वर्षको प्राकृतिक छनौट प्रक्रियाबाट विकसित भएको प्राणी हो भन्ने तथ्य अघि सार्यो। यसले जीव विज्ञानलाई मात्र होइन, धर्म र दर्शनलाई पनि तरङ्गित बनायो।
डार्विनले के भयो भनेर देखाए, तर कसरी भयो भन्ने प्रश्नको जवाफ अरूले दिए, जस्तै मेन्डेल।
मेन्डेलले वंशाणु गुण प्रकाश पारे।
हो, डार्विनले जीवन विकासको ठूलो तस्विर देखाए भने
मेन्डेलले त्यसको पछाडिको सूक्ष्म संयन्त्र पत्ता लगाए।
उनले मटरको दानामा गरेको प्रयोगबाट कसरी गुणहरू जस्तै उचाइ वा रङ एउटा पुस्ताबाट अर्कोमा सर्छन् भन्ने नियम पत्ता लगाए। यसले आधुनिक आनुवांशिकी मतलब जेनेटिक्सको ढोका खोल्यो।
र त्यही ढोकाबाट भित्र पसेर वाटसन र क्रिकले जीवनको रहस्यको साँचो नै पत्ता लगाए, डिएनए।
वाटसन र क्रिकले डिएनए पत्तो लाए। यसले त जीवनको ब्लुप्रिन्ट नै हाम्रो हातमा ल्याइदियो नि।
यो एक अद्भुत श्रृङ्खला हो। डार्विनले कथा भने, मेन्डेलले नियम पत्ता लगाए र वाटसन तथा क्रिकले त्यो नियम लेखिएको भाषा नै पत्ता लगाए।
तर कविताले अरू महत्त्वपूर्ण योगदानलाई पनि बिर्सेको छैन। फ्लेमिङको पेनिसिलिनको खोज, जसले एउटा सामान्य संक्रमणलाई पनि मृत्युको कारण बन्नबाट रोक्यो। यसले मानवको औसत आयु बढाउन र चिकित्सा क्षेत्रमा क्रान्ति ल्याउन ठूलो भूमिका खेल्यो।
कविताको एउटा पंक्तिले मलाई विशेष रूपमा छोयो। लिङ्गभेदको कुरो स्टिभेन्सले पत्ता लाइन्, एक्स प्लस why भए पुरुष हुने रोचक तथ्य ल्याइन्। प्राय विज्ञानको इतिहास पुरुषहरूको कथा जस्तो सुनिन्छ, तर यहाँ नेटी स्टिभेन्स जस्ता महिला वैज्ञानिकको योगदानलाई सम्मान दिएको छ।
यो साँच्ची नै कविताको एउटा शक्तिशाली पक्ष हो। नेटी स्टिभेन्सले एक्स र वाइ क्रोमोजोमले लिङ्ग निर्धारण गर्छ भन्ने महत्त्वपूर्ण तथ्य पत्ता लगाएकी थिइन्, तर उनको कामलाई लामो समयसम्म खासै महत्त्व दिएन। इतिहासमा यस्ता धेरै वैज्ञानिकहरू छन् जसको योगदान ओझेलमा परेको छ। यो कविताले स्टिभेन्सको नाम समावेश गरेर हामीलाई त्यो इतिहासलाई अझ फराकिलो र इमान्दार दृष्टिकोणले हेर्नुपर्छ भन्ने सम्झाएको छ।
अहिलेसम्म हामीले विज्ञानका उपलब्धि र चमत्कारहरूको कुरा गर्यौं, तर कविताले हामीलाई यथार्थको अर्को पाटो पनि देखाउँछ। विज्ञानको यात्रा सधैँ सहज र सुन्दर थिएन। यसको एउटा अँध्यारो र चुनौतीपूर्ण पक्ष पनि छ।
हो, र यो विज्ञानको मानवीय कथाको अभिन्न अङ्ग हो। धर्मविरोध मुद्दा लागि ग्यालिलियो जेल परे, ब्रुनो विज्ञानकै निम्ति शहीद भई मरे। यी पंक्तिहरूले हामीलाई के सम्झाउँछन् भने नयाँ विचारहरू, चाहे ती जतिसुकै तथ्यमा आधारित किन नहुन्, स्थापित मान्यता र शक्ति संरचनासँग सधैँ ठोकिन्छन्।
हो त।
सत्य बोल्दा र तथ्य प्रस्तुत गर्दा वैज्ञानिकहरूले आफ्नो स्वतन्त्रता र ज्यानसम्मको मूल्य चुकाउनु परेको थियो।
यो विज्ञानको सङ्घर्षको कथा भयो, तर कविताले विज्ञानको दोहोरो चरित्र, यसको सृजनात्मक र विनाशकारी दुवै क्षमतालाई पनि सँगै राखेर देखाएको छ। एकातिर क्युरीको रेडियम छ, अर्कोतिर ओपनहाइमरको बम।
यो सन्तुलन बुझ्न एकदमै जरुरी छ।
क्युरीको रेडियम अनि ओपनहाइमरको बम। यो पंक्तिले हामीलाई के भन्छ भने विज्ञान आफैमा राम्रो वा नराम्रो हुँदैन। यो एउटा शक्तिशाली औजार हो। ज्ञान एउटै हो, जस्तै आणविक भौतिकी, तर त्यसको प्रयोगले त्यसको चरित्र निर्धारण गर्छ। क्युरीको खोजले क्यान्सरको उपचारमा मद्दत गर्यो, त्यही ज्ञानको अर्को प्रयोगले हिरोशिमा र नागासाकीमा विनाश ल्यायो।
यसले वैज्ञानिकहरू र समाजलाई एउटा बलियो नैतिक प्रश्न सोध्छ। हामीले के गर्न सक्छौँ भन्ने मात्र होइन, हामीले के गर्न पर्छ।
अनि कविताको अन्त्यमा आइन्स्टाइनको एउटा प्रसिद्ध भनाइलाई उद्धृत गरिएको छ। आइन्स्टाइन भन्छन्, विज्ञान बिना धर्म अन्धो हुन्छ, र यसमा अर्को वाक्य पनि जोडिएको छ, धर्म बिना विज्ञान लङ्गडो हुन्छ। यसले विज्ञान र आस्था बीचको जटिल सम्बन्धलाई एउटा दार्शनिक उचाइ दिएको छ।
सामान्यतया हामी यी दुईलाई विपरीत ध्रुवको रूपमा हेर्छौँ, तर आइन्स्टाइनको यो भनाइले सहकार्यको सम्भावना देखाउँछ। सायद यसलाई यसरी बुझ्न सकिन्छ, धर्म वा आस्थाले हामीलाई किन जिउने भन्ने प्रश्नको जवाफ, मतलब उद्देश्य र नैतिकता दिन सक्छ, तर विज्ञानले कसरी यो ब्रह्माण्ड चल्छ भन्ने ज्ञान र विधि दिन्छ।
एउटा बिना अर्को अपुरो।
हो, अपुरो हुन सक्छ। कविताले दुवै शास्त्र प्रयोग गरी हामी अघि बढौँ भनेर एउटा सकारात्मक र एकीकृत सन्देश दिएको छ, जुन आजको विभाजित समयमा झनै सान्दर्भिक छ।
आज हामीले वैज्ञानिक चालिसालाई माध्यम बनाएर विज्ञानको एक लामो र रोमाञ्चक यात्रा गर्यौं। एउटा सानो कविताले कसरी सयौं वर्षको वैज्ञानिक इतिहास, दैनिक जीवनका आविष्कारदेखि ब्रह्माण्डका रहस्य र विज्ञानको नैतिक सङ्घर्षसम्मलाई समेट्न सक्छ। यो एक अद्भुत उदाहरण हो।
हो, यसले देखाउँछ कि ज्ञानलाई कुनै पनि माध्यमबाट रोचक र स्मरणीय बनाउन सकिन्छ। कवितामा मेन्डेलिभ र मोस्लेले आवधिक तालिका, मतलब पिरियोडिक टेबल बनाएर रसायनशास्त्रका तत्त्वहरूलाई व्यवस्थित गरेको कुरा छ।
ठिक त्यसै गरी यो कविताले पनि विज्ञानको विशाल इतिहासलाई एउटा सुन्दर संरचनामा बाँधेर बुझ्न र सम्झन सजिलो बनाएको छ।
कविताले विज्ञान र धर्मलाई हातमा हात मिलाएर अघि बढ्न आग्रह गर्दै टुङ्गिन्छ। यसले साँच्चै नै हामीलाई केही गहिरो प्रश्नहरू सोच्न बाध्य बनाउँछ।
पक्कै पनि। आजको डिजिटल युगमा जहाँ सूचना, तथ्य, गलत सूचना र विश्वासका अनेक स्रोतहरू छन्, ज्ञानका यी दुई फरक धारहरू बीचको सम्बन्ध कस्तो हुनुपर्छ? र यो कविताबाट प्रेरित भएर एउटा अन्तिम विचार मनमा आउँछ। यदि यस्तै वैज्ञानिक चालिसा आजको दिनमा लेख्ने हो भने त्यसमा artificial intelligence, CRISPR gene editing वा जेम्स वेब टेलिस्कोपबाट भएका खोजहरू जस्ता विषयका कुन कुन नयाँ वैज्ञानिक वा आविष्कारकहरू थपिन्थे होलान्? र त्योभन्दा पनि महत्त्वपूर्ण प्रश्न, ती नयाँ आविष्कारहरूले हाम्रो समाज र हाम्रो मानवतालाई कतातिर डोर्याउँदैछन्?